साथीहरू, सेवा सेवारो, welcome or welcome back to my channel। साथीहरू, यहाँ चाहिँ मेरो चिया पाक्दैछ। अनि साथीहरू, अब कुरा के गरौँ भने बिहानै मलाई चाहिँ आज चाहिँ अलि रिस उठ्यो कि। अनि मलाई एकजना छेत्रीनी बहिनी दिदीको हुनुहुन्छ, भर्खरकै हो ऊ पनि, पहिला पनि के कति कमेन्ट गर्ने, कति कमेन्ट गर्ने, जे जे कमेन्ट गर्थ्यो। अनि अहिले पनि त्यो मेरो छोराले खाएको देखेर कि आमा जस्तै हो नि त गाली, यो त्यो खान नपाएको जस्तो गरेर खाने अरे। ए बाबा, त्यो बहिनीले मेरो आरिस गरेको कि मलाई मन नपरेको कि, पहिला पनि त्यस्तै कमेन्ट गर्थ्यो, तँ चाहिँ गाउँमै बसेर गोबर सोर्दै गर, यो गर, त्यो गर, यस्तो उस्तो भन्दै पहिला पनि कमेन्ट गर्ने त्यो बहिनीले। उसको पनि छोरी छ, सानो सानै छ। होइन, छोरी मान्छे भएर कति साह्रो नेगेटिभिटी बोक्न सकेको। त्यही भएर म भन्छु, साह्रै जात जनाउँछन् कि, साह्रै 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 साह्रै। मलाई त न सकल न अक्कलको मान्छेहरू त फिट्टिकै मन पर्दैन। मान्छे जस्तो सुकै भए पनि बानी व्यवहार, आफ्नो बुझ्ने, त्यो सोच्ने सक्ने क्षमता त हुनुपर्ने हो। तर जस्तो अनुहार त्यस्तै बेहोरा म त्यत्तिकै मान्छेलाई भन्दिनँ। अनि साह्रै साह्रै होइन, खाएको पनि देखिसक्दैन, लाएको पनि देखिसक्दैन, किन त्यति साह्रो आरिस गरेको? अब आरिस गर्नुपर्ने लायकको पनि केही छैन है फेरि, हो, गर्नुपर्ने पनि छैन पनि। मसँग त्यस्तो आरिस गर्नुपर्ने केही छैन। मेरो घर परिवार छ, मेरो बुढा छ, मेरो छोरा छ, बस त्यति हो। अनि किन मलाई मेरो खेद्दै खनेको होला पछि पछि? पहिलादेखि नै हो त्यो आइडी, मैले पहिलाको आइडी पनि सेम थियो, त्यो आइडी पनि मैले हाइड गरिदिएँ। अन्त फेरि कति समयपछि फेरि आइपुग्यो क्या टुप्लुकै। म भेटेँ भने त साँच्चै भनेको ठाउँ को ठाउँ काटिदिएर छोडिदिन्छु है। झापातिर कि कतातिरको होला कि त्यो बहिनी। मलाई चाहिँ भेटेरै भयो भने चाहिँ कुरा गर्नुपर्ने हो। खेद्दै मान्छेले कति साह्रो खेदो खन्न सकेको, आमामामामामामा। आरिस पनि किन लागेको त्यति साह्रो? खान्छ त मेरो छोराले, मेरो कमाइ, मेरो बुढाको कमाइ नखाएर कसले खान्छ? सबै खान्छ, देखाइ देखाइ खान्छ। राम्रो सोच्नुपर्छ है, सामाजिक सञ्जालमा आएपछि बेसी बोल्नु हुँदैन है, बेसी बोल्नु हुँदैन, सहनुपर्छ भन्छ, जाँड सहनुपर्छ। हदभन्दा बेसी किन बेहोरा देखाएको, किन जात जनाएको हो को नि? आम्मामामामामा। मलाई त सम्झिँदा पनि पहिलाकोमा चाहिँ भिडियो, पहिलाको आइडीमा चाहिँ यसको भिडियो थियो छोराको, यसको छोरीको, छोरी छ उसको, छोरीको अनि बुढासँगको। मैले त्यो आइडी हाइड गरिदिएको थिएँ, फेरि अर्को नयाँ आइडी बोकेर आएछ फेरि मेरै खेदो खन्नलाई। कि मेरो बुढाको चिन्जान हो त्यति साह्रो मेरो पछि नै लाग्नलाई? म त चिन्दिनँ त। ल्याम कि ल्याम पछारेर दुई टुक्रा पारेर छोड्नुपर्ने खालको रिस उठेर आउँछ बेला बेला त। आफ्नो गरी खाएको पनि देख्न सक्दैन हौ मान्छेले, के खालको मान्छेहरू। आफ्नो सम्पत्ति आफ्नो सम्पत्तिमा रमाउनु पर्ने छ। त्यो के भन्छ, उसकै बुढाको खाइदिएको जतिकै पो गर्छ हामी आमा छोराले। हामी त खान्छौँ, आफ्नै बुढाको सम्पत्ति हो, हात खुट्टा पसारी पसारी नै खान्छौँ। तर मलाई भन्दा त केही पनि हुन्थेन कि, मेरो छोरालाई भन्दा चाहिँ साह्रो रिस उठ्यो कि मलाई। मलाई त मेरो छोराको बारेमा आयो भने त मलाई त दिमाग खराब भइहाल्छ। खान्छ नि। बाउले कमाएकै छ, आमाले कमाएकै छ, त्यतिको लागि नै दिनरात नसुती नसुती दुःख गरेको छ बुढाले। खान्छौँ हामी त। त्यो तिमी जस्तो होइन के बहिनी, पेटमा पटुकी बाँधेर त्यो खाइ केही नखाइ यत्रो भएर बस्ने। हुन त जातैले पाएको तिमीले त, कहाँबाट खान्थ्यौ त हामी जस्तो। अब जसले जति भने नि खानु चाहिँ छोडिँदैन। आमा जस्तै छोरा जस्तै भन्नुहोस्। अनि मलाई कतिले सोध्नु भएको थियो, चिया सिडले वेट लुज गराउँछ भनेर। चिया सिडले मात्र त गराउँदैन, म हेर्नु न कस्तो मोटाएको छु। मैले अस्तिको दिनदेखि मात्र खान थालेको फेरि। अब चिया सिडसँगै एक्सर्साइज गऱ्यो भने चाहिँ घट्थ्यो होला। पहिला म अलिक एक्सर्साइजहरू गर्थेँ के अरे, आजभोलि त म फिट्टिकै एक्सर्साइज गर्दिनँ नि त, पुरा ज्यान लागेछ फेरि।
मेन भनेको कि त डाइट पेल्न सक्नु पर्यो। म चाहिँ खानामा चाहिँ कन्ट्रोल गर्न सक्दिनँ, त्यही भएर म चाहिँ एक्सर्साइज गर्थेँ, कति घटेको पनि थिएँ। अहिले फेरि मोटाइसकेँ। अब एक्सर्साइज गर्नु छोड्यो, फेरि ज्यान लाग्न थाल्यो। खाना यस्तो मुख पार्दिनँ नि त। बिहानको मौसम यस्तो छ, अब एकैछिनमा पानी पर्न थाल्छ। मलाई चाहिँ यसको हाँगा सार्नु मन लागेको कि सर्छ, यो त सर्नु पर्ने हो। यो कलरको चाहिँ हाम्रोमा छैन के। एउटालाई त यहीँ गाडिदिनु पर्यो। यो पहेँलो खालको गोदावरी हो, सेतो त सबै छ, तर यो चाहिँ यो खालको चाहिँ छैन के। पानी त बेलुका मात्रै लाउनु पर्यो। यिनीहरू त मैले सारेको यहाँ तलको जस्तो त्यो फुलेकै छैन, मलाई रिस उठ्दैछ। कहिले चाहिँ म बाङबुङ फालिदिन्छु। मेरो छोराले सबै कस्तो राम्रो फुल्दै गरेको फुलहरू ढुटो ढुटो टिपेर सबै फालिदिएको कि। यो सेन्जेरिया पनि यत्रो हुँदो रहेछ, पानी लगाइदिनु पर्नेछ। कत्रो घाम लाग्यो। यो पनि, यो म चाहिँ मलाई पहेँलो फुल कि पहेँलो पहेँलो फुल्ने। फुल जस्तो लाग्यो। यो पनि गमलै फेरिदिनु पर्यो। कस्तो साह्रो जरा।
त्यो अर्को पुड्के भन्दा यो अलिक छिटो पो फल्दो रहेछ नि।
यो त थिमा गरेर मात्रै।
तपाईँहरूकोमा फलेको छैन?
यत्रो हुनु आँटेको छ, अनि एउटा अलिक मुसिनु छ।
थिमा गरेर होइन, आफूले थिमा गरेर अहिले अलिक छोटो छोटो भयो।
हरिणी कहिले जाने अरे र?
25, 26।
यो आफै त्यही।
आमा त आइज है भन्दै थियो र कहाँबाट जाने? उता बस्यो तल माथि।
निको भयो?
अहिले हुँदैछ। आउनु भन्दै।
अनि फ्यास्सा गइराख्नु नि त नि, सरान हुँदाखेरि सरानले पनि गरिहाल्छ नि।
ल ल सुन्नु सुन्नु।
कहिले कहिले त हिँड्नु त कति घाँस मात्र काटी बस्छ हौ अनि। यसो मान्छे हुँदाखेरि फ्यास्सा हिँड्नु छैन, बुद्धि छैन।
टिपिसक्यो होला।
आफै बित्थामा हक्की मातेर त्यो गाडी हुइँ गऱ्यो कि अनि
तेरा माउलीमा जाएर पल्लो कोठामा तेरा माउली सँगसँगैमा छ होला। फुपू भन्नु कि कसोको भन्नु ल र हेमकोम
जेन्डर सिंहको चाहिँ यहाँ के हो? छिटो। ल हो छिटो है, अहिले म त फेरि दिन्न नि एकछिनमा। के दिक्क लाग्दो हौ मान्छेहरू। म त खाइदिन्छु है सबै, कि कुखुरालाई दिउँ? ला।
चिया बनाइदियो। ए चिया हो।
छिटो।
चिया।
ऊ चिया यहाँ छ।
ठिक्क खाने बेला चिया सुनेको छु।
चिया नि।
अब मकैबारी चरम दरमतिर लाग्नुपर्ने छ। मकैबारी चरम दरम कतातिर चरम।
चिया नखाने? लु यही खाने लु। के पो? फन्केर पाइन्छ त। मम्मी सरी नि त, लु मम्मी सरी। स्याबास। छोराछोरी देखेर पनि म त। लु अन्त काली भनोस् कि जेसुकै भनोस् खानुपर्छ। यतिको नखाँदा कहाँ हुन्छ र? भात पनि त्यत्तिकै खाने हो हाम्रो त, दह्रो बजाउँछ बजाउनु त। त्यो चरा जस्तो खाने बानी छैन। भात पकाउनु पनि आगो नबल्दा त लट्टे खाने हो बाबा, लट्टे खाने हो। दही र लट्टे दह्रो गरी खानुपर्छ आज। एलेक्स पनि खान्छ नि। तेरो बोजूले आलु फेरि छ्याप्पै ल्याइदिइराखेछ नि। अब यो त लट्टे त लट्टे नै हो, तर लट्टेहरूले बेसी त जस्तो छ। दहीसँग त बेस्ट। मोबाइल नगर न छोरा, मोबाइल हल्लिँदैछ है। तिमी भनेको नसुन्दा त मलाई त कुटुङ कुटुङ लाग्छ त। चालुहरू सबै टिप यहाँ पोलिदिँदैछ त आलु। बुढा मान्छे जस्तो आलु खानु मन लाग्छ हौ। अभि के भयो अरे? के भयो अरे हौ? भात पाक्दैछ अनि दाउरा पनि हुल्दै गर्नुपर्छ कि नत्र त दाउरै बल्दैन साथीहरू, कस्तो दुःख पाइन्छ हौ। त्यही भएर आफ्नो काम त गरिदिइहाल्नुपर्छ, आफैले दुःख पाइन्छ नत्र। हतार हुल्नुपर्छ। बाजेले अब तिमीलाई त खै त।
यो बोइल भएको बेला पकाउनु पर्ने छ। अब दिउँसो फेरि आज पनि पानी पर्छ जस्तो छ है। लु, तरकारी पाक्यो, बेबीलाई खाना दिनु पर्यो। ल, यो चाहिँ खाना खाएर सुत्यो। मैले चाहिँ अलिअलि झाडु लाएँ। अब म पनि कामकाज गर्छु। अब भात खान्छु अनि मात्र। अगाडि नुहाउनु पऱ्यो भन्दै थियो, अल्छी लाग्यो, पानी चिसो छ। यस्तो झर्छ लट्टे। ल साथीहरू, म चाहिँ खाना खाएर उतातिर जाउँ भनेको। काँक्रा खेती चाहिँ यसरी हुन्छ है। यस्तोलाई चाहिँ मेन भनेको टिप्नुपर्छ टिन्डेलाई। पानी परेछ त हौ। घर देखिने बित्तिकै पानी त लोत पर्न थाल्यो त। मम्मीले काँक्राहरू बेच्न थालिसक्नुभयो। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ कामहरू? यस्तो रप्पु झप्पु हुन्छ कि भाइ साहब। अनि जुका त कहाँबाट नबस्नु र? फेटा बेर्नु पर्दैछ, टाउको पो दुख्नु थाल्यो चिसोले। ओ ला ला ला, ओ ला ला ला। यस्तो त छ नि। हट, यस्तोमा नि जुका नबसेर के बस्छ त सुनको डल्ला? सिमे साग त कति साह्रो, सिम साग भन्छ, सिमे साग भन्छ। लु, मलाई चाहिँ मन पर्दैन, गनाउँछ। हेर्नु न मौसम, बर्खा लाग्यो साथीहरू, बर्खा पनि दह्रो गरी लाग्यो। ल, हाम्रो मकैहरू चाहिँ अहिले चाहिँ मकैको अवस्था चाहिँ यस्तो छ हाम्रो। ए आमा, डाँडामा त कस्तो साह्रो गरी कालो हुने गरी आएछ मकै। तर साथीहरू, यो फौजी किरा कि सौजी किराले सबै खाएर खाएर यो पछो पछो मकैहरू चाहिँ नि खत्तम गरेको छ, नत्र त राम्रो भएछ मकै त। वान मिस्टेक, गेम ओभर। म फर्सीको मुन्टा पो टिपेर लैजाउँ क्या तरकारी खानलाई। तर होस्, म आज लट्टे सागले अघाएको छु।
यो हाम्रो सम्पत्तिहरू लोत फल्ने भएछ, तर यता त राम्रो रहेछ है, खाएको रहेनछ त्यस्तो साह्रो किराले। कति पछि आउँदैछु म त यता। ए यस्तो हुन्छ मान्छे हिँड्नु छोडेपछि, अब कहाँ टेक्ने कहाँ जम्प हान्नुपर्ने, ठिकै यस्तै हुन्छ र हिँडिराख्नु पर्छ कि आइराख्नु पर्छ। घाँस नथे त रप्पु झप्पु कति चाहिँ आएको छ आएको छ भने नि। अब यस्तो बेला हो कि सर्प भेट्ने जोक्का भेट्ने, सनाक्सी नै घाँस काट्नु पाए त त्यस्तो साह्रो हुन्थेन। तर अहिले चाहिँ हाम्रो दाउरा चाहिँ माथि डाँडा डाँडा मात्रै छ क्या। यिनीहरू चाहिँ अब 2-3 सालपछिको लागि हो। यो डाँडा डाँडा चाहिँ बाटो सजिलो छ कि साथीहरू। माथिसम्म मकै छ रहेछ हाम्रो, तल फेददेखि माथिसम्म। यहाँ पनि सानो सानो त दाउरा रहेछ, भारी पो पुग्छ कि पुग्दैन होला। भारी त पुग्दैन यसले मात्रै। आमामामा, अस्ति यहाँ थियो, यहाँको मैले लगेको थिएँ अलिअलि, अब अलिकति होला मेरो ख्यालमा। अलि तलतिर मासतिर हेरेर होइन, गर्मी पो भयो त हो, गर्मी पो भयो त। ओइ बाटो चाहिँ कता छ अब? धेरै जग्गा जमिन भएर के गर्नु, स्याहारी खानु नसकेपछि। आमामा, दाउरा यहाँ छ, यहाँ पर झन् थोरा छैन, सब ए घाँसले छोपी गएको छ। ठिक्क के गर्नु होला र, भारी लाउनु पर्यो। कता भारी लगाउँ यतै। ल साथीहरू, मैले चाहिँ भारी लगाइसकेँ। अब योभन्दा बेसी चाहिँ बोक्न सकिँदैन, किनकि बर्खाको टाइम हो, पानी दाउरा भिजेको हुन्छ। सो जति सकिन्छ अलिअलि लाने हो के। कसैलाई जबरजस्ती छैन। खोर्सानी धेरै खाएर यहाँ पोलिरहेछ। ए भातको दुलो चाहिँ कहाँ पुग्यो? अब चल्दिउँ। ओइ खुकुरी पनि लिएको थिएँ कि बिर्सेछु। खुकुरी बिर्स्यो भने त फेरि खत्तम हुन्छ, खत्तम। ओइ बाटो लु ल ल साथीहरू, पानी फिस फिस गर्नु खोज्दैछ, अब चल्दिनु पर्ने हुन्छ। ओह्रालो ओह्रालो खुट्टा मोरालो।
आम्मामा, यस्तो जङ्गल छ। यो रुख बेच्ने बेला भएको रहेन रहेछ, अलि सानो सानै छ। अफ, गर्मी भयो भतभती। ओइ, हावाले उडाउँछ क्या हो मान्छे त। म 60 केजी छु त छुनु त। दाउरा नाथे त कति छ नि। यता पनि, यतातिर पनि गाउँ छ। यस्तो किरा जिउमा पस्यो भने चाहिँ सकियो। कत्रो कत्रो हुन्छ हौ साथीहरू। आमामामा, तपाईँहरूकोतिर हुन्छ कि हुँदैन यस्तो किराहरू? लाप्राक लाप्राक परेको हुन्छ। म चाहिँ भ्याउँदाखेरि अलिकति पनि दाउरा लगिराखौँ भनेर आएको, बर्खा लागेपछि त आमामामा, अब सबै चिसो भयो। यस्तो गर्मी छ के भन्ने। लुगा खोलिदिएर हिँड्नु कि क्या हो ज्याकेट त। आमामा, घरै पुग्यो। बोजै नाति त स्कुलतिर गयो कि कता गयो? चप्पल त यहीँ छ। किचन लिपिदिइहाल्नु पऱ्यो तलपट्टि। गर्मी भयो। पानी पर्न थाल्यो। अलि छिटो आएछु, नत्र लोत कुट्थ्यो पानीले। साथीहरू, म चाहिँ ठिक्क समयमा आएछु, कामहरू पनि सकियो। अनि या के भन्छ, नुहाइधुवाइ पनि गरेको। अब के खाजा खानु नि छोरा, चटपटे नै खानुपर्छ होला हौ। हेत्तेरी! यो केटा त के साह्रो हौ रिस उठ्ने। यति बेला
कति सुतेर उठेको।
भरे मात्र सुत्छ होला नि त्यो। पानी त कस्तो पो पर्नु थाल्यो त फेरि। यो लुगा त अघि मैले त्यत्तिकै खोलिदिएको थिएँ, राम्रै थियो, भिजिगयो होला सबै। के चाहियो तिमीलाई चाहिँ? यस्तो पानी पर्न थाल्यो साथीहरू। अब काँक्रा टिपेर चटपटे बनाउने कुरा आएन, अब चटपटे नर्मल बनाउनु पर्यो। Yummy, yummy, yummy in my tummy. मिठो। आऊ।
भाग्यो है, भाग्यो। म त बुता गर्दिनँ।
चटपटे खानु आऊ।
छोरीले सबै मागेको होला। यस्तो लडिनको यो। त्यसरी पुलुङ्गो लडिजानु छ। मम्मीले हेर।
ल।
यो कहाँ थियो किन अघि? कि तल झारिसकेको थियो?
मिठो छ?
पिरो छ।
पानी पकायो कि सुधार्यो कति धेरै।
मटर धेरै भएछ। आलु। अब आगो फुकी हेरौँ त होइन, यो के को चाहिँ दाउरा?
अहिले तल ऊ पाखा नि सेतेर मलमा पसिहाल्छ भनेर सुतेको थियो त्यसले त चिलाउँदै थियो। उनीहरूले त सोधो खरानी, त्यो खरानी चाहिँ कुखुरा खोरमा लाउनु पर्यो।
यहाँ कहाँनिर पिउनु आँटेको छ त्यो आलु त्यसको दाना सुकाएर निस्केर।
आरूले यतिखेर थाम्छ, 2 दिनदेखि थाम्छ।
होइन, उसको दाना चाहिँ बिउ राख्नु त्यो तल सबै खुर्सार ल्याएको छैन, यसो बटाएर
सजाउँ है। यस्तो पानी पो पिउनु मन परेर आयो हौ हर हर।
बेग्लै आएको थियो त्यसको बारेमा सम्झिन्छु कि।
एलेक्स, यो केटा कहाँ पुग्यो? आमा, कस्तो खालको पानी पर्न थाल्यो हौ साथीहरू, फेरि भारी बर्सात हुन थाल्यो। पानी लगाउँ भनेको त भारी बर्सात हुन थाल्यो, भारी बर्सात हुन थाल्यो। अब भात खाएपछि यस्तो चकचक गर्छ र पानी पर्दैछ है छोरा, भित्र जा है भित्र। बाटो फेरि खोइ कुन चाहिँ मौका बाँकी छ मम्मी?
दुईटा हो, पाठी पाठीहरू रहेको छ।
गिजिक गिजिक छ पानी परेर। किन कराएको तिमी चाहिँ? फेरि पानी पर्न थाल्यो साथीहरू, आजलाई चाहिँ यति नै। अब सुत्ने बेला भयो, 7 पो बजिसक्यो, यस्तो भइरहेछ मौसम पानी परेर। बत्ती मारिराखेको रहेछु मैले। मम्मी ल।